अहमदाबाद विमान दुर्घटना यो कसरी भयो? संसारभरि अहिले यही प्रश्न छ।
हो, सबैजना उत्तर खोजिरहेका छन्।
आधिकारिक ब्ल्याक बक्स रिपोर्ट आउन त अब 30 देखि 90 दिन लाग्ला।
अझै समय लाग्छ।
तर यो बीचमा न्युयोर्क टाइम्स एनवाईटीले एउटा प्रारम्भिक विश्लेषण सार्वजनिक गरेको छ, उपलब्ध फोटो, भिडियो, अडियो यिनकै आधारमा।
हो, यस्तो विश्लेषणले सुरुवाती चित्र बुझ्न मद्दत गर्छ वास्तवमा।
आज हामी यही रिपोर्टमा अलि गहिरिएर हेर्दैछौँ। खासमा त्यो गडबडी चाहिँ विमान उड्नु अघि नै सुरु भयो कि हावामा पुगेपछि?
यही मुख्य प्रश्न हो अहिलेलाई।
र एनवाईटीको विश्लेषणले के देखायो भने टेक अफ त सामान्य नै थियो,
हो, टेकअफमा समस्या देखिएन।
तर गडबडी सुरु भयो उडान भरेको केही सेकेन्डमै। दुईटा कुरा होइन, पहिलो त्यो ल्यान्डिङ गियर पाङ्रा पुरै भित्र गएन,
त्यो एउटा प्रमुख संकेत।
अनि दोस्रो जुन अलि डरलाग्दो छ, दुवै इन्जिन एकैचोटि बन्द भएको हुन सक्ने सम्भावना।
हो, यो सम्भावना बलियो देखिन्छ विश्लेषणमा।
ल, यी सङ्केतहरूलाई अलि विस्तारमा हेरौँ न। टेक अफबाटै सुरु गरौँ। रिपोर्टले त सामान्य भन्यो होइन?
एकदम। विश्लेषणअनुसार टेकअफ प्रक्रिया सामान्य थियो। विमानले रनवेको पुरा लम्बाइ प्रयोग गर्यो।
त्यो त सामान्य नै भयो,
हो, अनि त्यो विङ फ्ल्याप्स र स्ल्याट्स भन्ने हुन्छ नि, पखेटाको भाग, त्यो पनि पाइलटले ठिकसँग खोलेका थिए।
भिडियोमा देखिन्छ त्यो।
भिडियो विश्लेषणले त्यही भन्छ। अनि विमान जहाँबाट उड्नु पर्ने हो त्यही सामान्य बिन्दुबाटै उडेको छ।
अनि त्यही विमानले पहिले पनि उडान भरेको थियो है त्यहाँबाट,
हो, रेकर्ड हेर्दा त्यही विमानले त्यही रनवेबाट 7 पटक सफल उडान भरेको देखिन्छ।
मतलब जमिनमा हुँदासम्म सबै ठिकठाक थियो।
हो, समस्या हावामा पुगेपछि नै सुरु भएको देखिन्छ यस हिसाबले।
अनि पहिलो गम्भीर सङ्केत आयो ल्यान्डिङ गियरमा, पाङ्रामा।
एकदम सही। टेकअफ गर्ने बित्तिकै सामान्यतया त पाङ्राहरू भित्र तानिन्छन् नि, तर उपलब्ध तस्बिर भिडियो हेर्दा यो विमानको पाङ्रा पुरै भित्र गएको देखिएन, अड्किएको जस्तो।
हो, ए अड्कियो।
हो, यो चाहिँ उडानको सुरुवातमै केही प्राविधिक गडबडी भयो भन्ने पहिलो स्पष्ट सङ्केत हो।
टेकअफ सामान्य तर तुरुन्तै ल्यान्डिङ गियरमा समस्या, यो आफैमा गम्भीर कुरा भयो।
हो नि।
तर रिपोर्टको सबैभन्दा चाखलाग्दो र अलि रहस्यमय भनौँ न, त्यो त इन्जिनसँग जोडिएको छ होइन र?
हो, त्यो पाटो महत्त्वपूर्ण छ।
रिपोर्टले भन्छ विमान खस्दा कुनै एकातर्फ ढल्किएको मोडिएको देखिएन रे,
यो एकदमै महत्त्वपूर्ण अवलोकन हो। हेर्नुहोस् न, सामान्यतया यदि एउटा मात्र इन्जिन फेल भयो भने के हुन्छ?
एकातिर तानिन्छ।
हो, अर्को चलिरहेको इन्जिनको बलले विमान एकातिर ढल्किन्छ वा तानिन्छ। जस्तै देब्रे इन्जिन गयो भने दाहिनेतिर मोडिन खोज्छ।
तर यो त सिधै तल खस्यो भनिएको छ।
हो, लगभग सिधा तल खस्यो, पेटको बलमा, जसैले बेली ल्यान्डिङ गर्छ नि त्यस्तै, नाक ठोक्किएर खसेन।
सिधै तल खस्नु, यसको मतलब के हो त?
यस्तो खालको पतनले दुवै इन्जिन एकैसाथ बन्द भएको हुन सक्ने एकदमै बलियो सम्भावना देखाउँछ।
दुवै इन्जिन एकैपटक
हो, यो असाधारण घटना हो, एकदमै दुर्लभ, किनभने इन्जिनहरू प्राय छुट्टा छुट्टै प्रणालीमा चल्छन्, तर असम्भव चाहिँ होइन।
यदि एउटा मात्र चलेको भए,
एउटा मात्र चलेको भए सायद पाइलटसँग थोरै भए पनि केही हदसम्म विमानलाई नियन्त्रण गर्ने वा फर्काउने प्रयास गर्ने अवसर हुन्थ्यो होला।
तर दुवै बन्द भएपछि त?
दुवै एकैसाथ बन्द भएपछि विमानको नियन्त्रण लगभग पुरै गुम्छ अनि तल खस्न बाहेक विकल्प रहँदैन।
यो त साँच्चै डरलाग्दो सम्भावना रहेछ, दुईटै इन्जिन एकैपटक बन्द।
हो, निकै गम्भीर।
अनि विमान खस्ने बाटो, त्यो ट्राजेक्टरी र पाइलटको अन्तिम क्षणको सम्भावित निर्णयबारे चाहिँ के भन्छ रिपोर्ट?
विमान खस्ने मार्गको विश्लेषणले के देखाउँछ भने जब इन्जिनले काम गर्न छोड्यो, विमान तीव्र गतिमा तल झर्न थाल्यो। नियन्त्रण गुमेको अवस्थामा त्यो सिधै तल आइरहेको देखिन्छ।
अनि पाइलटले होस्टलतिर मोडेको भन्ने कुरा नि,
केही रिपोर्टहरूले अनुमान गरेका छन् है, यो अनुमान मात्र हो कि पाइलटले अन्तिम क्षणमा सायद जमिनमा ठूलो मानवीय क्षति हुनबाट जोगाउन विमानलाई अलि कम घन ठाउँतिर, त्यो होस्टलको छानातिर मोड्ने प्रयास गरेका हुन सक्छन्।
एउटा अन्तिम प्रयास क्षति कम गर्नलाई।
हुन सक्छ, तर फेरि भन्नुपर्छ यो केवल एउटा सम्भावना हो। विमानको अन्तिम अवस्था, खसेको ठाउँ, यिनको विश्लेषणमा आधारित अनुमान।
यसको पुष्टि त ब्ल्याक बक्सबाटै होला।
बिल्कुल, दुवै इन्जिन बन्द भएको अवस्थामा विमानलाई कति नियन्त्रण गर्न सकिन्छ त्यो नै ठूलो प्रश्न हो। पाइलटको वास्तविक मनस्या अन्तिम क्षणमा के भयो त्यो त ककपिट भोइस रेकर्डर र फ्लाइट डेटा रेकर्डरको जाँचपछि मात्रै थाहा हुन्छ।
त्यसो भए छोटकरीमा भन्दा न्युयोर्क टाइम्सको यो प्रारम्भिक विश्लेषणले कोरेको चित्र कस्तो भयो भने टेक अफ सामान्य, तर उड्ने बित्तिकै ल्यान्डिङ गियरमा समस्या।
हो।
अनि त्यसपछि सम्भवतः दुवै इन्जिन एकैसाथ बन्द,
जसले गर्दा विमान नियन्त्रण बाहिर गयो र खस्यो। हो, सारमा यही हो। तर फेरि पनि जोड दिनुपर्ने कुरा के हो भने यो विश्लेषण अहिले उपलब्ध सीमित प्रमाणमा आधारित छ। फोटो, भिडियो, अडियो।
यो अन्तिम सत्य होइन।
होइन। दुर्घटनाको पुरै कथा, आधिकारिक कारण त्यो त ब्ल्याक बक्सको विस्तृत जाँचपछि मात्रै खुल्छ। त्यसले घटनाक्रम, प्राविधिक गडबडी, मानवीय पक्ष सबै प्रष्ट पार्छ।
तर यो विश्लेषणले एउटा गम्भीर प्रश्न त खडा गरेको छ नि। सामान्य टेकअफ, परिचित उडान मार्ग, त्यस्तो के भयो होला जसले यति दुर्लभ र विनाशकारी घटना निम्त्यायो, दुईटै इन्जिन एकैसाथ बन्द?
हो, यो नै अब अनुसन्धानको मुख्य केन्द्रबिन्दु हुन्छ।
यसको उत्तर भविष्यको अनुसन्धानले देला भन्ने आशा गरौं अनि यसले सोच्न बाध्य बनाउँछ, उड्डयन सुरक्षाका प्रणालीहरू जतिसुकै राम्रा भए पनि यस्ता अकल्पनीय घटनाको जोखिम कति रहन्छ।